हतार हुन्छ, हतार, जहिले हतार। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई बुनु युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि म चाहिँ नयाँ दिन नयाँ भिडियो ल्याएर आइसकेको छु। म चाहिँ डेली भ्लग लाउने प्रयासमा छु, तर सकिरहेको छैन साथीहरू। हाम्रोतिर चाहिँ कहिले लाइन आउँछ कहिले आउँदैन, मिलिकमाला यो अलिक बिकट ठाउँमा बस्नु चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। अनि म चाहिँ आज चाहिँ कति धावा धावा भिडियो बनाउनु भन्छु, तर एकछिन चाहिँ बसेर सुरुवात गरेको मैले चाहिँ, किनभने अब कहिलेकाहीँ चाहिँ बसेरै पनि भिडियो बनाउन भन्ने यस्तो अब इच्छा हुन्छ नि त साथीहरू। बिजी भए पनि आज चाहिँ फ्राइडेको दिन स्कुलदेखि अघि आएर खाजासाजा बनाइ खायो। म त्यस्तो खानेकुराहरूको भिडियो बनाइराख्न पाउँदिनँ, फोन चार्जमा खाँद्नुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ फोनले किन चार्जै थाम्दैन, के भएको भएको यो फोनहरूले के भएर चार्जै नथामेको, जाडोले हो क्या हो। अनि एकैछिनमा चलायो एकैछिनमा चाचिदिन्छ। अनि साथीहरू एउटा कुरा चाहिँ म चाहिँ मेरो चाहिँ के भएको के भएको सब्सक्राइब एकैछिनमा वात्तै बढ्छ। अनि फेरि किन तपाईँहरू चाहिँ अनसब्सक्राइब गर्नुहुन्छ हो? म त अहिलेसम्म कसैलाई पनि अनसब्सक्राइब गरेकै छुइनँ। अनि दुःख लाग्छ साथीहरूले अनसब्सक्राइब गर्नुहुन्छ, म भने कसैलाई अनसब्सक्राइब गर्दिनँ। भिडियो चाहिँ हेरिरहेको छु, हेरिरहेको छु, सबैजनाको हेर्छु, भ्याइ नभ्याइ मेरो एकदम बिजी बिजी हुँदा पनि बाटोमा हिँड्दा नि भिडियो हेरिरहेको हुन्छु। घाँस काट्दा नि अन गऱ्यो एकजनाको हेरिसक्यो अनि कमेन्ट गऱ्यो, भ्याएँ भने गर्छु, भ्याएन भने गर्दिनँ। अनि अर्कोको हेर्छु, कमेन्ट गर्छु, अर्कोको हेर्छु, त्यस्तो गरिरहेको छु मैले चाहिँ। तर मेरो साथीहरूले चाहिँ किन मलाई चाहिँ अनसब्सक्राइब गर्नुभएको? अनि साथीहरू ल अब जे जस्तो भयो भने सबैजनाले फुल भिडियो हेरेर साथ दिनु होला। म पनि तपाईँहरू मबाट चाहिँ फुल सपोर्ट छ भन्दै म चाहिँ अब यहाँनिर आज चाहिँ मेरो सब्जीहरू यताउता भेला पार्नुपर्ने छ, किनभने दिदीलाई माथि ताप्लेजुङ बजार बस्नुहुन्छ दिदी, अनि खाजा पनि पठाइदिनु पर्ने छ। यस्तो हाम्रो सुटुनीहरू के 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 खन्नुपर्ने छ साथीहरू। आलु पनि रोप्नुपर्ने छ, तर म आलु रोपेको चाहिँ भिडियो बनाउँदिनँ, किनभने हतारमा छु। सब्जीहरू भेला पार्दा गाडी पनि नआउने रे अहिले। कान्छा भाइ धन्न आइपुगेछ, अब भाइलाई चाहिँ पठाउनु पर्ने हुन्छ तल, हामीले भारी बोकाएर अनि गाडी तलसम्म आउँछ अरे, अनि त्यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। ल अब चाहिँ म पहिला आलु रोप्छु, तपाईँहरूलाई म अरू सुटुनीहरू के केहरू खनेको मात्रै भिडियोहरू बनाउँछु, किनभने बिजी छु, भ्याउँदिनँ। साथीहरू यहाँ डोको सोको बोकेर यहाँनिर हेर्नु न बिउ, आलुको बिउहरू के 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 ल्याएर म चाहिँ बारीमा आएर भिडियो स्टार्ट गरिरहेको छु। घरमा भिडियो स्टार्ट गर्नुपर्ने मान्छे आएर केही आएर त्यस्तै छ। अब ल आलु पनि रोपिसकेँ, अब आजको लागि चाहिँ भोलि पनि रोप्नै पर्नेछ। 5 केजी अझै मैले चाहिँ आलु नै रोपेको थिइनँ, धेरै छ। अनि साग पनि एक मुठा टिपिसकेँ यहाँनिर। अब यो चाहिँ दिदीलाई पठाइदिने साग हो। अनि यहाँनिर अब चाहिँ म लङ्गे खन्नु पनि, पिँडालु कि लङ्गे भन्छ हाम्रोतिर चाहिँ लङ्गे भन्छ, लङ्गे खन्नुपर्ने छ। यो सागलाई चाहिँ यहाँ राख्छु। फलेकै छैन क्या हो लङ्गे त, ए काट्यो कि क्या हो? यति चाहिँ खने सबै काट्यो क्या, त्यो काँटा नभेटेर। अब यहाँ नै यो सुटुनी, हामी चाहिँ सुटुनी भन्छौँ साथीहरू, यो थोरै रोपेको थियौँ। अब गाउँमा भन्दा नि बजारमा चाहिँ धेरै मन पराउँछन्, गाउँमा पनि मन पराइन्छ। पकाउने दिने भ्याइँदैन, मम्मी बिजी, म पनि बिजी। अनि यहाँ पनि खन्नु पर्ने छ अब चाहिँ। साथीहरू सुटुनी चाहिँ हल्का फलेको रहेछ, सानो सानो, यो बेला भएको छैन खन्ने चाहिँ, असोजतिर मात्रै रोपेको होला यो चाहिँ। र पनि अब गाडी मान्छे गएको बेला पठाउनु पर्ने हुन्छ। मान्छे धसे मसे भइसक्यो, म चाहिँ गाई धुनु पनि छ, कति बेला के गर्नु हो।
म चाहिँ यहाँ भारी लाउनु थालेको, अब चाहिँ माथि पठाउने। गाउँघरमा चाहिँ यस्तै छ यो लोकल खानेकुराहरू, बुहारी सुत्केरी छ नि त, त्यही भएर म बजारमा पठाउन आँटेको मैले चाहिँ सिमीहरू। अनि नाङ्लोमा यो बट्टाभित्र चाहिँ चामल छ लोकल, अनि यहाँभित्र चाहिँ अन्डा लाउनु पर्ने हुन्छ। लगाइदिए हुन्छ होला। अन्त चामल लाउँदै गर्नुपर्छ, दुईटा होस् अब उब्रियो। यो मासु अट्दैन यहाँ, मासु अट्दैन यहाँ। हो। अब यो तरुल चाहिँ मुनि लाउनु पर्ने हुन्छ। मुनि लाउनु भन्दा नि बट्टा चाहिँ बिचमा लगाएर हतार पनि यति हतार हुन्छ कि। मासुलाई यहाँ हालिदिन्छु यस्तो पारामा। सिकुटीलाई यहाँ हाल्ने हो यसरी। हतार हुन्छ, हतार, जहिले हतार, रात पनि परिसक्यो, जहिले हतार। केही राम्रो भिडियो बनायो भने कहिले हुँदैन। बिरालो यहाँ पर्खिने सानो छोराहरूलाई यी दुध पनि यति म यति भएन, बेलुकाको मात्रै भर्खर गलिलै छ। अनि ल अब चाहिँ भारी पनि लगाइसक्यो, अब चाहिँ मेरो काम गर्नु लाग्नुपर्ने हुन्छ। यो गाडीले चाहिँ भारी बोक्छ कि बोक्दैन। सके यो चाहिँ ताप्लेजुङ पठाउने भारी हो। यहाँदेखि गाडीले चाहिँ भोलि बिहान जान्छ। यो सबै सामानहरू बिग्रिँदैन, हिउँदोको टाइम छ यति बेला चाहिँ। अनि हाम्रो भाइ आइपुगेछ र यहाँ भाइले लानुहुन्छ भारी चाहिँ।
मार्करको गन्ध होइन हौ, मसी भन।
अब चाहिँ कामतिर लाग्नुपर्छ, रातभरि चाहिँ सुँगुर चारो लगाएको छैन, केही गरेको छैन। अब कामतिर लाग्दिएँ म चाहिँ। साथीहरू बल्ल बल्ल खाना खाइसकेर आगो तापियो 1-2 घन्टा। साथीहरूको भिडियो हेरेँ त्यति बेला चाहिँ मैले 1-2 घन्टा। अब म चाहिँ त्यो तपाईँहरूको टाइम टाइम दिनुभएको हुन्छ, त्यति बेला चाहिँ म भिडियो हेर्न चाहिँ पाउँदिनँ, किनभने आफ्नो आफ्नो समस्या हुन्छ। अब बिहान बेलुका काम गर्नुपर्छ, दिउँसो चाहिँ स्कुल गइन्छ, त्यही भएर म चाहिँ बिजी हुन्छु। स्कुलमा फोन चलाइराख्ने ऊ हुँदैन नि त टाइम। अनि टिफिन हुँदी चाहिँ अब कसैको झट्टै अब भिडियोहरू छ भने अब हुनुहुन्छ भने चाहिँ आउँछु, तर लाइभ हुँदी चाहिँ म अहिलेसम्म जोडिएको छुइनँ तपाईँहरूसँग, त्यसको लागि सरी साथीहरू। अनि अब त्यस्तै छ, बिजी होइन्छ नि त। अब सबै कुरालाई समस्याको समाधान गर्दा अगाडि जाउँ, डेली भ्लग लाउँ भन्छु, भ्याइँदै भ्याइँदैन। अनि कहिले लाइन जान्छ, बिहान उठ्दा जिरो हुन्छ फोनमा चार्ज साथीहरू। अनि साथीहरूको भिडियो हेर्नु पनि अनि कहिले चाहिँ टाइम धेरै समयपछि मात्रै हेर्न भ्याउँछु। अनि कमेन्ट गर्नु पऱ्यो, हेर्नु पऱ्यो, सबैजनालाई फुल सपोर्ट गरिरहेको छु मबाट चाहिँ। तर तपाईँहरू चाहिँ किन चाहिँ अनसब्सक्राइब गर्नुहुन्छ हौ साथीहरू, किन अनसब्सक्राइब गर्नुहुन्छ? आज 6-7 जनाले सब्सक्राइब गर्नुभएको छ भने भरे भोलि बिहान उठेर हेऱ्यो भने छैन, अनसब्सक्राइब हो अघि अनसब्सक्राइब। किन त्यसो गर्नुहुन्छ? सबैजना मिलेर अगाडि बढ्यौँ, सबैजनाको एउटै हो समस्या भनेको, सबै मिलेर एक आपसमा अगाडि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो, सफलतामा पुगिन्छ साथीहरू भन्दै आजको भिडियो चाहिँ यस्तै क्याचाकुचुक पारेर मैले हल्का लगाएको छु। डेली भ्लग लाउन खोज्छु, त्यस्तै हुन्छ। गाउँघरमा कहिले लाइनै दिँदैन, कहिले के हुँदैन, कहिले फोनमा चार्ज हुँदैन, कहिले के गर्नुपर्ने हुन्छ, कहिले मान्छे आउँछ, त्यस्तै नि समस्या त्यस्तै छ सबैको घरमा। मान्छे पनि हुनुहुन्न घरमा, मम्मी बुवा म मात्रै छ। आजदेखि चाहिँ भाइ आएको छ, अब भाइको पनि पढाइ छ, भाइ पढ्न थाल्छ, उही बराबर हाम्रोमा चाहिँ पढाइले गर्दा सबैको आफ्नो आफ्नो काम हुन्छ। अनि अब काम गर्नुपर्ने हुन्छ सबैजनाले। अनि साथीहरू त्यस्तै छ आजको दिनचर्या चाहिँ यसरी बित्यो भन्दा नि स्कुलदेखि आयो, आधीबाट मात्रै भिडियो स्टार्ट गर्छु, कहिले बिहानदेखि स्टार्ट गर्नु पऱ्यो भन्छु, फोनमा चार्जै हुँदैन, कहिले लाइन गइरहेको हुन्छ, कहिले फोन सुतिरहेको हुन्छ, पुरै जिरो भएर सुतिरहेको हुन्छ। मेरो फोनले चाहिँ फोनै चार्जै थाम्दैन साथीहरू, मेन समस्या चाहिँ त्यही छ भन्दै साथीहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनसब्सक्राइब चाहिँ कसैले पनि नगरिदिनु होला, किनभने मैले अहिलेसम्म कसैलाई नै अनसब्सक्राइब गरेको छुइनँ। म तपाईँहरू कतिजनाले सब्सक्राइब गर्नुहुन्छ, अब धेरैले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको रहेछ, अरू सबलाई अनसब्सक्राइब गरिदिएर मैले तपाईँहरू नयाँ नयाँलाई सबैजनालाई सब्सक्राइब गरिदिइसकेको छु। त्यसै साथीहरू लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। धेरै पो बोलिहालेँ कि लिम्बुनी पऱ्यो, धेरै बोलिहालेँ। Bye bye.